Welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ विभिन्न कृषि फार्महरू भिजिट गर्ने क्रममा आज यता मोरङको बेलबारीमा आएका थियौँ र त्यो भिजिट गर्ने क्रममा चाहिँ यहाँ बेतना सीमसार पनि एकदमै चर्चित ठाउँ भएकोले गर्दा कतिजनाले चाहिँ यो ठाउँ देख्नु भएको छ कि छैन, यसो देखाउँ भन्ने हिसाबले चाहिँ हामी आएका छौँ। अब हामी यो बेतना सीमसारको सम्पूर्ण कुराहरू के कस्तो छ यहाँको होइन, हल्का फुल्का तपाईँहरूलाई देखाउनेछौँ, आफू पनि हेर्नेछौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ है त। ल जाउँ अब यतैतिर। अलिकति हुसीहरू लागेको कारणले गर्दा एकदमै क्लियर चाहिँ देखिएको छैन, यद्यपि जे जस्तो छ हामी देखाउनेछौँ है त। अलिकति छिटो छिटो फास्ट फास्ट नै हिँड्नु पर्यो, अलिकति फास्ट हिँडेन भने चाहिँ फेरि विदेशीहरू पनि हिँड्नु रहेछ। आज चाहिँ थुप्रै भिजिटरहरू पनि आउनुभएको छ, इन्टरनेसनल भिजिटरहरू पनि आउनुभएको छ। हामी घुम्दैछौँ, तपाईँहरूलाई देखाउनेछौँ है त। अलिक फास्ट मेरो हेलो, कहाँदेखि आउनुभएको होला?
शुक्रबारे।
शुक्रबारदेखि। बेतना सीमसार कस्तो लाग्छ त?
राम्रो।
नाम के के हो?
जेनिसा मेरो, उसको वर्षा।
ए हो, ल इन्जोय गर्नु है त घुमेर।
हस्।
सबी चामलिङ च्यानललाई सब्सक्राइब गरिदिनु।
के अरे?
Sabi Chamling channel.
ओ okay.
Okay. Cute बहिनीहरूले यसो हाई हेलो गरिहाल्यौँ होइन। यसरी यसरी नै छ। सर्ती स्पिडमा हिँड्नुपर्छ, किनभने ठुलो एरिया भएकोले गर्दाखेरि फेरि उयो हुन्छ नि त, एकदमै रमाइलो गरिराख्नु भएको हुन्छ। यसरी हेर्दै हामी सुई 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 हिँड्दैछौँ है, किनभने ढिलो हुन्छ नि त साथीहरू, एकदमै लामो हुन्छ क्या भिडियो फेरि, त्यही भएर एकदम स्पिडमा हिँड्नु पर्यो। बेतना सीमसार, बेलबारीको मोरङ, मोरङ बेलबारी। यस्तो यता छ यसरी। ल है, त्यहाँदेखि लरी झरेलाई यहाँ हेर्नुहोस् है साथीहरू, मेरो श्रीमानज्यू हस्बेन्डज्यू यसरी खिच्नु हुँदैछ। हेलो हेलो साथी, व्यस्त छ हौ जिन्दगी, के गर्नु साथीहरू, आफ्नो आफ्नो व्यस्त, उहाँ आफ्नै खिच्नमा व्यस्त हुनुहुन्छ नि त, त्यही भएर। पर कमिलाहरू जस्तो नि रहेछ, त्यता पनि जानु पर्यो। अब सरसर्ती हिँड्ने हो फास्टमा होइन, एकदमै छिटो छिटो हिँड्न पर्यो, फेरि भिडियो लामो हुन्छ, त्यही भएर।
मैले खिचिसकेँ एउटा।
यता हेर्नुहोस् है साथीहरू, यताबाटै यसरी। यो काठे पुलदेखि चाहिँ म सर्ट सर्टी हिँड्दैछु है साथीहरू। ल है ल साथीहरूलाई घरमा कामकाज गरेको भिडियोहरू मात्रै अनि कृषि फार्ममा गएर जानकारीमूलक भिडियोहरू मात्रै कति देखाउनु त होइन, यसो घुमफिर गरेको पनि देखाउन भनेर, ठाउँहरू पनि देखाऊ भनेर भिडियो बनाउँदैछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। ओहो, यो भाँच्यो भने त फेरि पसिन्छ होला त हौ। वाउ, ओ पर पनि छ त्यसरी। अब म त्यहाँ चाहिँ जाँदिनँ, त्यहाँ बुनुहरूले फोटो सेसनहरू गर्नुहुँदैछ। यसरी नै हजुरहरू पनि पूर्व क्षेत्रमा भिजिट गर्नुहुन्छ भने चाहिँ यसरी बेतना सीमसारमा आएर इन्जोय गर्नु सक्नुहुन्छ फ्यामिलीसँग, फ्रेन्डसँग। अहिले चाहिँ म मेरो श्रीमान हस्बेन्डसँग आएको है त। ओके छ त, म त्यहाँ माथि गएपछि चाहिँ तपाईँहरूलाई फेरि देखाउँछु त्यताको। यहाँ चाहिँ अझै अन्डर कन्स्ट्रक्सन हुँदैछ जस्तो छ। यहाँ व्यवस्थित तरिकाले यहाँलाई चाहिँ अझ व्यवस्थित गर्नको लागि यसरी ब्लक इँटाहरूको पनि कार्य भइरहेको रहेछ। अझ सुन्दर बन्दैछ बेतना सीमसार। यसरी थुप्रै भिजिटरहरू आइराख्नु भएको छ देश विदेशदेखि पनि। अहिले बोटिङ चाहिँ भइरहेको छैन रहेछ, देखिएन बोटिङ भएको चाहिँ। यस्तै यस्तै छ बेतना सीमसार।
बाबुहरू के छ र त्यता चाहिँ? त्यता पनि छ रहेछ र? हजुर हस्, धेरै उता उता नजाउँ होला हौ, के जानु होला है। ल यस्तो यस्तै छ यहाँदेखि उतातिर चाहिँ म चाहिँ गइनँ होइन, यसरी देखाइदिनु पर्यो यताको फेरि पनि। अब उता उता चाहिँ अलिक जङ्गल रहेछ साथीहरू, त्यही भएर जङ्गल भन्नाले ती भित्रतिर पनि छन् त छ उयो बस्ने ओर्नेहरू, तर त्यता हामी गएनौँ। अब यतादेखि फर्केर फेरि पल्लो साइडदेखि खिच्छौँ। ल है त हामी जाँदैछौँ लखर लखर होइन त।
जे होस् अलिक रिफ्रेस भएको जस्तो भयो होइन आज, किनकि अब मलाई चाहिँ फेरि एकदम नेचुरल कुरोहरू चाहिँ एकदमै मनपर्छ।
हो
त्यही भएर यता हराभरा होइन सबैतिर, अनि यहाँ फेरि यो तालहरूदेखि लिएर होइन, अनि रुखपातहरू देख्दा एकदम ह्याप्पी भएको छु, एकदम खुसी छु।
ओके छ त, ओके छ त मिस्टर राई, ओके छ त मिस्टर राईले होइन दिइहाल्नु भयो आफ्नो कुरा राखिदिइहाल्नु भयो।
ओके।
अब हामी फेरि लखर लखर जाँदैछौँ, अब पर पुगेपछि एकछिनमा देखाउनेछौँ। अघि चाहिँ हामी साथीहरू यता गएको थियौँ सुरुमा होइन, अनि यताबाट हामी आइसक्यौँ। अब यो एरियातिर अलिकति गएर हेर्छौँ र हेराउँछौँ है त। यस्तो छ, यताबाट हामी जाँदैछौँ। यस्तै छ बेतना सीमसार। ए यता छ त्यति, यता चाहिँ हेलो यस्तो यस्तो रहेछ। यतादेखि सुई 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 जाँदैछौँ। यता चाहिँ हल्का चिडियाखानाहरू जस्तो रहेछ। चिडियाखानाहरू पनि नदेखाउनु पर्यो, सिधै त्यहाँ पर जानु पर्यो। त्यहाँबाट यता चिडियाखानाहरू भल्चरहरू रहेछ। भल्चरहरू अलिकति देखाइदिउँ। राजगिद्ध रहेछ है साथीहरू, राजगिद्ध। यो चाहिँ राजगिद्ध कति वर्षको हो नि, त्यहाँ सबै मेटिसकेको छ। यहाँ चाहिँ मुसा खराईहरू रहेछ, त्यो पनि म खिच्नु। अम्बो कस्तो डरलाग्दो हो एनाकोन्डा। मलाई चाहिँ यस्तो खासै हेर्न मन लाग्दैन एनाकोन्डाहरू, खासै मलाई चाहिँ सर्पहरू एनाकोन्डाहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ मलाई अलिकति इन्ट्रेस्ट लाग्दैन त्यति हेर्नलाई। अनि त्यही भएर सर सर्ती हिँडिहालेँ। ओ त्यो पारी म लानेछु तपाईँहरूलाई, त्यो पारी हामी तपाईँहरूलाई लानेछौँ है त। यहाँदेखि सरर जान्छौँ। यसरी नै विभिन्न ठाउँबाट भिजिटरहरू आउनु भएको छ। आज त ढकमक्क छन्। यसरी यताबाट निस्किने ठाउँ रहेछ। भिजिटरहरू विभिन्न ठाउँदेखि घुमेर फर्किनु हुँदैछ, कतिजना कतिजना आउनु हुँदैछ।
यता चाहिँ हामी छौँ, हिँड्दैछौँ। यस्तो छ, यसरी खिचेर देखाउनु पर्यो। मेरो हस्बेन्ड पनि अगाडि अगाडि खिच्दै हिँड्नुहुँदैछ, इन्जोय गर्दै। माछा देखाइदिउँ अलिकति, माछाहरू। बेतना मोरङ जिल्लाको बेलबारीमा भएको बेतना सीमसारको दृश्य तपाईँहरूलाई देखाउँदैछु।
Where'd those guys go in that swan?
Okay everyone, यहाँको बेतना सीमसारको विभिन्न ठाउँहरू देखायौँ के कस्तो रहेछ भनेर। हामीले सरसर्ती डिटेल रूपमा चाहिँ हामीले देखाएनौँ, किनभने भिडियो लामो हुन्छ नि त, त्यही भएर देखायौँ जे जति देखायौँ। यहाँको आजको भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। आउँदो समयमा यसरी नै अन्य विभिन्न जानकारीमूलक भिडियो अनि डेली लाइफ स्टाइलका भ्लगहरू र यस्तै विभिन्न भिडियोहरू लिएर आउनेछौँ। सबै चामलिङ च्यानललाई माया गरिदिनु भएको लागि, सपोर्ट गरिदिनु भएको लागि thank you so much. Okay, आजलाई यति नै, नेक्स्ट भिडियो।